स्थानीय तहमा विद्यालय शिक्षालाई संविधानले नै सुम्पेको छ अनुसूचीले, त्यसले शिक्षक साथीहरूमा र अन्य कतिपयमा अलिकति भय, त्रास उत्पन्न भएको हामीले देखिरहेका छौँ। उहाँहरूको भयलाई, त्रासलाई पक्कै पनि विश्वासमा लिनुपर्नेछ, हामीले सम्बोधन गर्नै पर्छ। साथसाथै शिक्षक साथीहरूलाई पनि हाम्रो एउटा के अनुरोध छ भने हामी जनप्रतिनिधिहरूको निगरानीमा अथवा जनप्रतिनिधिहरूसँगको सहकार्यमा छौँ भन्ने बुझ्नु पर्यो। मैले अन्यथा लिन चाहन्न। जिल्ला शिक्षाको कुनै एउटा कर्मचारीको मातहतमा हामी बस्नको निम्ति एकदमै राजी छौँ, तर जनताबाट चुनिएको अभिभावकसँग बस्न मानिरहेका छैनौँ। यो चाहिँ त्यति सुहाउँदो कुरा हो जस्तो लाग्दैन। त्यसको मतलब शिक्षा अधिकारी अथवा शिक्षा सम्बन्धी कुनै कर्मचारीलाई मैले अन्डर एस्टिमेट गरेको होइन, उहाँहरूको आफ्नो ठाउँमा भूमिका छ। तर जनप्रतिनिधि त्योभन्दा बढी नै उसले आफ्नो दायित्व बोकेको हुन्छ, उत्तरदायित्व हुन्छ उसँग। उसले आफ्नो पालिकाका विद्यालयहरूको पठन पाठन, गुणस्तर, व्यवस्थापन, प्रशासन चुस्त दुरुस्त बन्यो भने नै उसले फेरि अर्को पटक जनताको भोट पाउने हो। उसलाई त भोट पनि चाहिएको छ, अर्को पटक जित्नु पनि छ, व्यक्ति जित्नु छ, उसको पार्टी जित्नु छ भने उसले त्यति सजिलै खेलाची गर्छ जस्तो मलाई लाग्दैन। र सजिलै जनप्रतिनिधिहरूले हस्तक्षेप गर्ने गरी कानुन पनि बन्दैन। एउटा खास प्रक्रिया हुन्छ जनप्रतिनिधिले भाग लिने पनि। शिक्षा शाखाको कुनै कर्मचारीले छनौट गरेको प्रधानाध्यापक हुन हामी तयार छौँ, तर गाउँपालिका अथवा नगरपालिकाको बोर्डबाट अथवा नगरपालिकाले बनाएको छनौट समितिबाट हामी शिक्षक हुन तयार छैनौँ भने त्यो चाहिँ अलिक मिल्छ जस्तो मलाई लाग्दैन। त्यसैले त्यहाँ कुनै कन्फ्युजन छ, कुनै भय छ भने त्यसलाई हामीले सम्बोधन गर्नुपर्छ। अन्यथा कि त हामीले संविधान संशोधन गर्नुपर्छ, संविधानको अनुसूची संशोधन गर्नुपर्छ, त्यो बाहेक अर्को उपाय छैन। र सँगसँगै हामीले त विद्यालय त तल दिइसक्यौँ स्थानीय तहलाई भनेर केन्द्र सरकार उम्किन पनि सक्दैन, किनकि बजेटरी व्यवस्थापन त उसैले गर्नुपर्नेछ। भनेपछि सङ्घ, प्रदेश र स्थानीय तहको त्रिपक्षीय सहयोग र समन्वयबाट विद्यालयहरू सञ्चालन हुने, सामुदायिक विद्यालयहरू सञ्चालन हुने, त्यहाँ अभिभावकको पनि महत्त्वपूर्ण भूमिका, सहभागिता हामीले खोज्ने, त्यो बाटोबाट नै जानुपर्छ। आजको दिनमा सामुदायिक विद्यालयहरूमा एउटा विश्वासको वातावरण सिर्जना गर्ने, प्रतिस्पर्धी क्षमता बढाउने र सामुदायिक विद्यालयप्रति भरोसा जगाउने, यो नै आजको चुनौती हो जस्तो लाग्छ। यसमा हामी सबैले छलफल गर्दै एउटा सकारात्मक निष्कर्षतिर अगाडि बढौँ र विद्यालयलाई नियमन गर्ने हिसाबले नेपाल सरकारले विद्यालय शिक्षा विधेयक संसदमा ल्याएको छ र त्यो विषयगत समितिमा दफावार छलफलको प्रक्रियामा छ। र यी तमाम विषय जो हाम्रो खनाल सरले अनुसन्धानमा आधारित भएर जो निष्कर्षहरू के बताउनु भएको छ एकदमै रोमाञ्चक छन्, अति आवश्यकहरू पनि छन् र त्यसमा हामीले छलफल गर्नुपर्ने पनि छ। कतिपय निष्कर्षहरू एकदमै सही नै लाग्यो मलाई, कतिपय अझै छलफल गर्नुपर्ने जस्तो लाग्छ। त्यसैले यो ऐन जो बन्दैछ, धेरै लामो समयपछि शिक्षा सम्बन्धी ऐन जनप्रतिनिधिहरूले बनाउँदैछन्। त्यसकारणले यो खालि जनप्रतिनिधिहरूको मात्रै विषय होइन, यो शिक्षासँग सम्बन्धित सबै सङ्घ संस्था व्यक्तिहरूको पनि त्यत्तिकै चासोको विषय हो। र साँच्चै भन्ने हो भने सम्पूर्ण 3 करोड नेपालीहरूसँग सम्बन्धित विषय पनि हो, किनकि हरेक घरमा विद्यार्थी छन्, अभिभावक छन्, कमसेकम पनि शिक्षक पनि प्राय सबै ठाउँमा छँदैछन्। त्यसो भएको हुनाले शिक्षालाई का तीनटा मुख्य कम्पोनेन्ट विद्यार्थी, शिक्षक र अभिभावकको सहकार्यबाट, एकताबाट, समन्वयबाट कसरी हाम्रो विद्यालय व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउन सकिन्छ। यहाँले अघि अन्तिममा एउटा बडा राम्रो शब्द चयन गर्नुभएको छ, आतङ्कबाट विश्वासतिर लैजाने। वास्तवमा अहिले देशभरिका शिक्षकहरू जो माइतीघर मण्डलामा आउनुभयो, त्यो कतिपय आतङ्कबाट पनि आउनुभयो होला जस्तो लाग्छ। उहाँहरूलाई विश्वासमा लिन आवश्यक छ। विश्वविद्यालय सहित गर्दा झन्डै 70-80 लाख विद्यार्थीहरू होलान्, त्यसमध्ये ठुलो हिस्सा विद्यालयकै विद्यार्थीहरू छन्। विद्यार्थीहरूलाई पनि आतङ्कबाट विश्वासमा लिनुपर्नेछ, अभिभावकहरूलाई पनि लिनुपर्नेछ। र हाम्रो संविधानले राज्यलाई जसरी शिक्षाको दायित्व राज्यले बोक्नुपर्नेछ, खास गरी विद्यालय शिक्षाको, त्यसमा राज्यको लगानी बढाउनु पर्नेछ, राज्यको अभिभावकत्व बढाउनु पर्नेछ। तर राज्यले वास्तवमा शिक्षामा एउटा लगानी भनेको तत्कालको प्रतिफलको लागि होइन, यो मुलुकको एउटा लामो र दीर्घकालीन फाइदाको निम्ति लगानी गर्ने हो भन्ने कुरा जब राज्यले बुझ्छ त्यसलाई बुझाउनु पर्नेछ। त्यसैले यो सबै पक्षको एउटा चासोको विषय भएको हुनाले विद्यालय सम्बन्धी ऐन, शिक्षा ऐन जुन हो त्यसमा हामी जुन छलफल चलाउँदैछौँ, संसदभित्रको छलफल चलिरहेको छ, संसद बाहिर छलफल चलिरहेको छ, त्यसले पक्कै पनि एउटा राम्रो निचोड निकाल्छ भन्ने मलाई लाग्छ। जहाँसम्म आज बढी फोकस चाहिँ अभिभावकमाथि नै हामीले गरेका छौँ आजको छलफलमा। पक्कै पनि हाम्रो देशमा अभिभावकहरूलाई शिक्षाको अनिवार्य सहभागिता सम्बन्धमा त्यति राम्रो ढङ्गले हामीले सहभागिता गराउन सकेका छैनौँ। अभिभावकहरूले पनि विद्यालयमा आफ्नो बालबच्चा पठाएपछि आफ्नो दायित्व सबै पुग्यो भन्ने जस्तो ठान्नु भएको छ। तर विकसित मुलुकहरूमा अभिभावक चाहिँ शिक्षाको गुणस्तरको निम्ति, प्रतिस्पर्धी शिक्षाको निम्ति अभिभावकको सहभागिता अनिवार्य शर्त हो, जो हाम्रोमा असाध्यै कमजोर छ। त्यसकारणले अघि हाम्रो खनाल सरले भन्दा भन्दै एउटा कुरा भन्नुभएको छ, त्यो मलाई ठिकै लागेको छ कि यो ऐनमै हामीले अभिभावकको सहभागिता सम्बन्धी कुनै मञ्चहरू, कुनै त्यस्ता संरचनाहरू बनाउनु पर्ने हुनसक्छ। यद्यपि विद्यालय व्यवस्थापन समिति त्यो अभिभावककै समिति हो नि त, तर त्यसले मात्रै पुगेन, हरेक विद्यार्थीको अभिभावक त्यहाँ सहभागी हुनुपर्ने बन्दोबस्त काहीँ न काहीँ हामीले गर्नुपर्ने देखिन्छ। विद्यालयमा प्रत्येक महिना अभिभावकहरूलाई बोलाउने, आफ्ना बालबच्चाहरूको पढाइको बारेमा छलफल गर्ने, घरमा कस्तो वातावरण छ, उसले पढ्ने वातावरण पाएको छ कि छैन, अभिभावकको केही गुनासो छ कि, विद्यार्थीको केही गुनासो छ कि, त्यस विषयमा छलफल हुनु उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ अभिभावकको भूमिकाको सन्दर्भमा। जहाँसम्म
सङ्घीयताको कन्टेक्स्टमा गइसकेपछि हामी विकेन्द्रीकरण मात्रै होइन कि हामी एकदमै डिभोल्युसनतर्फ र साँच्चै शिक्षालाई शिक्षाको अथोरिटी चाहिँ तलतिर दिने लाइनमा चाहिँ हाम्रो संविधानले चाहिँ एकदमै त्यो लाइनमा गएको छ भने हामी अब मेरो एउटा अनुरोध के हो त भने अब डिसेन्ट्रलाइजेसन मात्रै नभनौँ भन्ने लाग्छ मलाई। एकदमै हामी डिभोल्युसनतर्फ जानुपर्छ र हरेक चाहिँ अधिकारको कन्टेक्स्टमा स्थानीय तहमा अभिभावकले चाहिँ त्यो अधिकार प्रयोग गर्न सकेनन् भने फेरि हामी चाहिँ के छ भने केन्द्रीकरणतर्फै जान्छौँ। मैले किन यहाँ यो कुरा भने अहिले स्थानीय तहमा अधिकार गयो तर स्थानीय त सरकारै हो, स्थानीय सरकारले फेरि त्यो कुरा स्थानीय सरकारले नै आफ्नो कन्ट्रोलमा राख्यो भने सायद त्यसलाई हामी डिभोल्युसन भन्ने कि नभन्ने, यहाँनिर एउटा प्रश्न छ मेरो एकदम। त्यसो भएर पनि स्थानीय सरकारले के हो त भने विद्यालयको समग्र हिसाबले अघि केदार भक्त माथेमा सरले भने जस्तै लिडरसिपको कुराहरू प्रधान अध्यापक जो लिडर विद्यालयको लिडर हो त्यसको चाहिँ माथिबाट चाहिँ हेर्ने विद्यालय व्यवस्थापन समिति हो र सबै कुराहरूको म्यानेजमेन्ट गर्ने विद्यालय व्यवस्थापन समिति हो र त्योभन्दा माथि त्यसको एकाउन्टेबिलिटीको कुरा गर्दाखेरि विद्यालय शिक्षक, प्रधान अध्यापक, व्यवस्थापन समिति र व्यवस्थापन समितिपछि अनि त्यसपछि स्थानीय सरकार हो। त्यसैले स्थानीय सरकारले विद्यालयमा केही काम भयो कि भएन हेर्ने हो। त्यसैले यो एकाउन्टेबिलिटी क्लियर हुनुपर्छ। हामी अहिलेको अबको चाहिँ हाम्रो ऐन बनाउँदाखेरि यो एकाउन्टेबिलिटी क्लियर भएन भने हामी फेरि अहिले जसरी अहिले घुमिरहेका छौँ हामी क्लियर गर्न सकिरहेका छैनौँ। हामीले चाहिँ शिक्षकहरू चाहिँ के अरे एकदमै सडकमा आउनुभएको छ, अरू कुराहरू भइरहेको छ। त्यसैले यसलाई हामी क्लियर गर्नुपर्छ। यो क्लियर गर्दाखेरि अहिले चाहिँ अब हामी के छ भने स्थानीय अहिले चाहिँ साझा अधिकारको सूचीभित्र राखिएको जुन विषय छ यसलाई स्थानीय सरकारको जिम्मेवारी के हो, प्रदेश सरकारको जिम्मेवारी के हो र सङ्घीय सरकारको जिम्मेवारी के हो भन्ने कुरा स्पष्ट किटान गरेर गएनौँ भने फेरि यो ऐन त्यही हिसाबले यो किटान नगरिकन हामीले ऐन ल्यायौँ भने फेरि यो समस्या बल्झिन्छ। त्यसैले यो कुराहरू सबभन्दा पहिला ऐनको कुराहरू गर्दा यो कुरालाई प्रष्ट अगाडि आउनुपर्छ भन्ने मेरो एउटा चाहिँ यो चाहिँ अनुरोध छ। दोस्रो कुरो के छ भने सरले राखेको विषयहरूमा अब हामी अनअफिसियल र अफिसियल्ली अहिले हामी चाहिँ हिजोको कन्टेक्समा विशेष गरी 28 सालभन्दा अगाडि कम्युनिटीले ओनरसिप चाहिँ कम्युनिटीमा थियो अघि त्यो किसिमको, त्यसैले हामी अहिले चाहिँ ओनरसिप चाहिँ कम्युनिटीलाई दिन सकेका छैनौँ। अहिले पब्लिक स्कुल भन्यो, पब्लिक स्कुल होइन हाम्रा, मैले एकदम स्पष्ट कुरो चाहिँ भन्न चाहिरहेको छु। म के भने नेपाल गभर्मेन्टमा पनि बसेर अहिले पनि गभर्मेन्टकै मान्छे हो, तर मैले चाहिँ के भने एउटा सैद्धान्तिक हिसाबले एउटा प्रष्ट यो विषयमा एउटा शिक्षाको विद्यार्थीको हैसियतले कुरो राख्दा अहिले हाम्रा स्कुलहरू पब्लिक स्कुल होइन। पब्लिक स्कुललाई हरेक सरकारले प्रत्येक कुराहरू दिनुपर्छ, त्यो जग्गा दिनुपर्छ, त्यहाँको चाहिँ हरेक चाहिँ रिसोर्स दिनुपर्छ, अरू सबै कुरा चाहिने सबै कुराको व्यवस्था चाहिँ यदि सरकारले गर्न सक्छ भने त्यो पब्लिक स्कुल्सहरू हो। त्यसो भएर हाम्रा स्कुलहरू सबै कम्युनिटी स्कुल्सहरू हुन् र हामीले चाहिँ नेपालको कन्टेक्समा कुनै पनि हालतमा अहिलेको कन्टेक्समा चाहिँ हामीले हाम्रो सरकारले विद्यालयलाई पब्लिक स्कुल बनाउन सक्दैन, किनभने पब्लिक स्कुल भनेको चाहिँ हरेक कुराहरू सरकारले दिन सक्छ त सम्भव छैन कि कम्युनिटीसँग नमिलिकन हामीले स्कुल चलाउन सक्ने अवस्था पनि छैन। त्यसो भएर अहिले हामीले हाम्रा विद्यालयहरूलाई सामुदायिक विद्यालय भनेर भन्दा पनि यी कम्युनिटी स्कुल भनेर भनौँ। मैले चाहिँ मेरो एकदमै पर्सनल यो लाइनमा मेरो अनुभवको आधारमा रिसर्चको कुरा गर्दाखेरि मैले विद्यालय व्यवस्थापनको कन्टेक्सबाट नेपालमा हामीले नेपालको विद्यालय व्यवस्थापनभित्र चाहिँ के समस्या छन् के छैनन् भन्ने लाइनमा जुन किसिमको कुराहरू भएको थियो, हामी कतिपय कुराहरू छ। अघि म्याडमले उठाउनु भएको छ एउटा कुरा कि अभिभावक छन् कि छैनन् के हो। मेरो रिसर्चमा चाहिँ के छ भने एउटा प्रधानाध्यापक जो जहाँ चाहिँ बाहिरका बच्चाहरू चाहिँ पढ्छन् त्यो पढ्ने ठाउँमा एउटा प्रधानाध्यापकले त्यो बच्चाका घर घरमा बच्चा बस्ने घर घरमा गएर म तिम्रो चाहिँ अभिभावक हुँ भनेर चाहिँ भन्ने परिस्थिति पनि अहिले सिर्जना भएको अवस्था छ कतिपय ठाउँमा। किनभने बाहिरका बच्चाहरू नेपालमा आएर कति ठाउँमा मैले एउटा स्कुल काठमाडौँको ललितपुरको एउटा समुदाय विशेष गरी मैले नामै भन्छु कुपन्डोल प्रगति शिक्षा सदन स्कुल त्यहाँ बिचमा चाहिँ छ, त्यहाँको समुदाय पनि छ, तर बच्चाहरू सबै जुम्ला हुम्ला कालीकोटका बच्चाहरू चाहिँ छन्। अब ती बच्चाहरूका आमा बुवाहरू केहीका छन्, केहीका चाहिँ उतै छन्। अब हामीले ती बच्चाहरूको चाहिँ एउटा कसरी हामीले चाहिँ त्यसलाई सपोर्ट गर्ने भन्ने खालको एउटा मोडेल नेपालको कन्टेक्समा हामी एउटै मोडेलको चाहिँ सामुदायिक विद्यालय बनाउन सक्दैनौँ। त्यसैले यतातर्फ पनि हामी विचार गर्नुपर्नेछ। त्यसैले सरले भनेको वास्तविक अभिभावक कि सिउडो अभिभावक भनेर भन्नु हो। हामीले वास्तविक अभिभावकलाई कसरी राख्ने र सिउडोलाई कसरी राख्ने भन्ने व्यवस्था पनि हाम्रो संविधानमा अथवा हाम्रो चाहिँ ऐनमा चाहिँ त्यो कुराहरू गर्नुपर्ने कुराहरू चाहिँ छ। अब हामी त्यसो भएर पनि स्कुल बेस्ड म्यानेजमेन्टको कुरा उठाउनु भएको छ सरले। वास्तवमा हामी स्कुल बेस्ड म्यानेजमेन्टको कन्टेक्समा हामी जाने हो। स्कुलले नै आफ्नो हिसाबले कसरी व्यवस्थापन गर्न सक्छ। जुम्लाको विद्यालयको कन्टेक्स्ट फरक छ, काठमाडौँको विद्यालयको कन्टेक्स्ट फरक छ, तराईको विद्यालयको कन्टेक्स्ट फरक छ। तराईमा ठुला ठुला पोखरी छन्, आम्दानी हुन्छ, जुम्लामा त त्यो त छैन। त्यसो भएर हामीले सरकारले चाहिँ पैसा दिँदाखेरि एक सबैलाई एउटै हिसाबले दिएर त पुग्दैन। त्यसो भएर अघि चाहिँ मोडेल स्कुल चाहिँ भन्नुभयो, वास्तवमा यो कुरा मोडेल स्कुलको सन्दर्भमा हामी जति चाहिँ पैसा चाहिँ दिन्छौँ त्यही मोडेल स्कुललाई राम्रो पार्यौँ भने अरू त त्यो डिस्क्रिमिनेसन हुने नै भयो। त्यसैले हामीले यसलाई चेन्ज गर्नुपर्छ। हिजो हामीले गल्ती गऱ्यौँ भनेर अहिले त्यही कुराहरू होइन कि हिजोको कुरालाई पाठ सिकेर अब कन्टेक्समा हामी चाहिँ त्यो लाइनमा जसले पाएको छैनन् त्यो नपाउनेलाई चाहिँ केन्द्रबाट दिने, कतिपय पाउनेले त तलै पाउँछ। किन भन्दाखेरि भर्खरै मैले उदाहरणको रूपमा पनि भन्छु कि एउटा पालिकाहरूले पनि एउटा राम्रो काम गरेका छन्। भर्खर मात्रै बागमती नगरपालिकाको मैले उदाहरणै दिन्छु कि बागमती नगरपालिकाले अबको 2 वर्षभित्र सरकारको चाहिँ सङ्घीय सरकारको पैसै चाहिँदैन भनेको छ। त्यस्तो चाहिँ काम गर्ने, त्यस्ता खालका रिसोर्स जेनेरेट गर्ने पालिकाहरू पनि छन् कतिपय। त्यसो भएर पनि हामीले नपुग्ने खालका जहाँ जहाँ रिसोर्स छैन त्यस्ता पालिकाहरूलाई सङ्घीय सरकारले धेरै पैसा दिनु पर्यो र तर आफै जेनेरेट गर्नेहरू चाहिँ छन् भने त्यसको पनि अब विद्यालयको कुरा हेर्दाखेरि हामीले के गर्नुपर्ने परिस्थिति छ भने एउटा स्थानीय तहमा कुन विद्यालयको कति रिसोर्सेस छ त्यो रिसोर्सलाई पनि त्यसको पनि हामीले चाहिँ एकदम आइडेन्टिफाई गर्नुपर्ने, त्यसलाई चाहिँ नक्साङ्कन गर्ने कति रिसोर्स र सरकारले सङ्घीय सरकारले कति दिने भन्नेतिर पनि जानुपर्छ। मैले यो एउटा कुरा पनि उठाएँ। अब धेरै कुराहरू म भन्दिनँ। अब अर्को कुरो के छ भने हामीले ट्रस्ट अब विशेष त चाहिँ हामीले चाहिँ अहिलेको सन्दर्भमा अबको बाटो भनेर सरले चाहिँ उठाउनु भएको छ। अहिलेको कन्टेक्स्टमा कस्तो देखियो भने मैले एक दुईवटा कुरा मात्रै थपेँ कि भर्खरै विभिन्न कन्ट्रीहरूमा अभिभावकको जिम्मेवारी भनेको चाहिँ सबैभन्दा बढ्ता रहेछ। भर्खरै अहिले चाहिँ 2023-24 हामीले विश्वको सबभन्दा ठुलो कन्ट्री भनेर अमेरिकालाई भनेका छौँ। अमेरिकाको शिक्षा ऐन, प्राइमरी र सेकेन्डरी एजुकेसन सञ्चालन शिक्षा ऐनमा भर्खरै परिवर्तन भएको छ, भर्खरै एमेन्डमेन्ट भएको छ 2023 र 24मा। के छ भने हरेक कुराहरू विद्यालयको पाठ्यक्रम बनाउने कुरामा अभिभावकको संलग्नता भनेको छ, विद्यालयको शिक्षक नियुक्ति गर्ने कुराहरूमा अभिभावकको संलग्नता भनेको छ, विद्यालयको चाहिँ ट्रान्सप्यारेन्सी, विद्यालयको रिसोर्स खर्च गर्ने कुरामा अभिभावकको संलग्नता इन्स्योर गर्ने भनेका छ। हामीले त्यो इन्स्योर चाहिँ गर्नै पर्छ, किनभने हाम्रा अघि म्याडमले भनेको कुरामा एउटा मेरो असहमति के छ भने प्यारेन्ट्सले थाहा पाउँदैन होइन। हामी यो ठाउँमा म मानौँ म यो ठाउँमा आउँदा मेरो बुवाहरूले चाहिँ त्यो दृष्टिकोण राख्नु भएको थियो, ल्याप्चे लगाउने मान्छेले त्यो दृष्टिकोण राख्नु भएको थियो। त्यो दृष्टिकोण के छ भन्दाखेरि नपढ्नेले पनि राख्न सक्छ, त्यसैले पढेको मान्छे मात्रैले चाहिँ सबै कुरो थाहा पाउँछ भन्ने होइन। मेरो आफ्नो अनुभवमा नपढेको मान्छे पनि विद्यालयको व्यवस्थापन समितिमा बस्न सक्छ, उसले डिसिजन गर्न सक्छ, उसको दृष्टिकोण दिन सक्छ, लेख्न मात्रै सक्दैन। त्यसैले हामीले रियल अभिभावकलाई चाहिँ डिसिजन लेभलमा चाहिँ राख्न आवश्यक छ। त्यसैले यो अभिभावकलाई राख्नुको अर्थ विद्यालय त्यो अभिभावकको प्रतिनिधि भनेको विद्यालय व्यवस्थापन समिति नै हो। त्यसैले विद्यालय व्यवस्थापन समितिलाई एकदमै या बिचको कुराहरू बिचमा चाहिँ चाहिँदैन, स्थानीय सरकार र विद्यालय भए पुग्छ भन्ने पनि प्रश्न उठेको छ। वास्तवमा हामीले स्थानीय सरकार भनेको स्कुल शिक्षा मात्रै हेर्न सक्ने होइन, उसले शिक्षा हेर्न पर्यो, कृषि हेर्न पर्यो, स्वास्थ्य हेर्न पर्यो, कृषि खानेपानी हेर्नु। त्यसैले शिक्षा भनेको एउटा चाहिँ स्थानीय तहसम्म पुगेको स्ट्रक्चर भएको हुनाले त्यो जिम्मा छुट्टै समितिलाई दिन आवश्यकै छ र अभिभावकको प्रतिनिधि त्यहाँ हुन आवश्यक छ। अब एउटा अन्तिममा मैले के कुरा भन्न चाहन्छु भने त्यसैले चाहिँ अब खास गरी हामीले अहिले चाहिँ धेरै कुराहरू चाहिँ के आएको छ भने हामीले गभर्निङ सिस्टममा, फेडरल सिस्टममा अब ऐनको सन्दर्भमा खास गरी यो स्ट्रक्चरल चेन्जका कुरा हामीले धेरै उठायौँ। हामीले स्ट्रक्चरल चेन्जले मात्रै पुग्दैन, हामीले स्ट्रक्चर त बनाएको छौँ, अहिले पनि धेरै स्ट्रक्चर छ, त्यो स्ट्रक्चर मात्रै होइन कि त्यो स्ट्रक्चर खास गरी फङ्सनल भयो कि भएन, त्यसको फङ्सन कसरी गर्न सक्छ भन्ने कुराको इन्स्योर चाहिँ गर्नु पर्यो। हामी कतिपय सन्दर्भमा धेरै चाहिँ के भएका छौँ भने आकाङ्क्षी, धेरै काम गर्न सक्छौँ भन्ने चाहिँ भयौँ, हामीले गर्न नसक्ने कुरा पनि उठायौँ। त्यसैले त्यो बेरियर कतिपय घर बनाउँदाखेरि पनि त्यो बेरियर मतलब घर धान्न सक्ने किसिमको त्यहाँ चाहिँ खम्बा चाहिन्छ होइन, त्यस्तै हामी शिक्षालाई पनि हामी धान्न सक्ने त बनाउनै पर्यो, किनभने सबै कुरो धान्नै नसक्ने कुरा राखेर लेखेर पनि पुग्दैन। त्यसैले सक्ने कसरी हो, त्यो सक्ने कुरामा सरकारले गर्न नसकेपछि अभिभावकको सहयोग लिनै पर्छ। त्यसैले यो लाइनमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई एउटा कुरा यो लाग्छ। दोस्रो कुरा अब के हो त भनेदेखि हामी फेडरल गभर्मेन्ट सिस्टममा गएका छौँ, त्यसैले पिपुलको नजिक चाहिँ जानुपर्ने हो र लोकल लेभलमा गइसकेपछि अघि कुरा अघि पेशल सरले उठाए जस्तै एउटा कुरा के हो भने राजनीतिको कुराहरू चाहिँ आयो। मैले माननीय आदरणीय एकदमै सम्माननीय के अरे माननीयज्यूहरू यहाँ भएको हिसाबले मैले के कुरा उठाएँ भने नेपाल गभर्मेन्टको कर्मचारीको हिसाबले पनि हो, इन्डिभिजुअल व्यक्तिको हिसाबले पनि हो, माननीयज्यूहरूको चाहिँ हिसाबले पनि हो, हामी चाहिँ के हो त भन्दाखेरि हाम्रा बच्चा हामी चाहिँ त यहाँ बसेर केही त गरिरहेका छौँ नि, माननीयज्यूहरूले चाहिँ चुनाव जितेर चाहिँ देशको लागि केही गर्ने भनिराख्नु भएको छ, हामी कर्मचारीहरू चाहिँ माथिल्लो पदमा बसेर चाहिँ हामीले केही काम गरिरहेका छौँ, तर हाम्रा बच्चाहरूलाई, हाम्रा बालबालिकाहरूलाई हामीले त्यो खालको दृष्टिकोण हामीले किन दिन सकेनौँ, उनीहरू बाहिरै जानुपर्ने परिस्थिति किन सिर्जना भयो, यो कुरो हामीले विचार गर्नुपर्ने हो। हामीले सोसाइटीलाई दिने सोसाइटीको भ्यालु सिस्टमको कुराहरूमा हामी चाहिँ कहाँनिर चाहिँ चुक्यौँ भन्ने कुरा अहिलेको हामीले ऐन लेख्दाखेरि ती कुराहरूलाई राम्रोसँग छलफल गर्न आवश्यक छ। किनभने अहिले जुन लाइनमा यी धेरै कुरा उठेका छन् त्यो छलफल चाहिँ पुगेन, त्यसो भएर पनि यो कुरा उठेको हो। त्यसैले मलाई के लाग्छ भने हामी अझै पनि छलफल चाहिँ गर्ने कुराहरूलाई एकदमै स्ट्रिक्टली जानुपर्छ भन्ने मलाई लाग्छ। किनभने स्ट्रक्चर हामी चाहिँ एउटा कतिपय ठाउँमा धेरैजसो पोलिटिकल पार्टीहरूको प्रोक्सी चाहिँ भइरहेको अवस्था पनि छ। किनभने अघि कुरा उठ्यो कि विभिन्न चुनाव हुने, त्यो चुनावमा यो पार्टीको, ऊ पार्टीको, ऊ पार्टीको भनेर चाहिँ विद्यालय व्यवस्थापन समितिमा पनि चुनाव हुने अवस्था आयो। त्यो चुनाव हुने अवस्था आउने कारण के हो त भने त्यो हामी सबै हौँ, हामी पोलिटिकल पार्टीहरू हौँ, हामी ब्युरोक्रासीहरू हौँ काम गर्न नजानेर, अथवा हामी चाहिँ प्यारेन्ट्सहरू हौँ।
अभिभावकहरू हौँ, सबै हामी चाहिँ जिम्मेवार छौँ। त्यसो भएर पनि यो कुराहरू विद्यालय भनेको त सबैको साझा मन्दिर हो, साझा मन्दिरमा कुनै पनि राजनैतिक रङ्ग चाहिँ हुन भएन। त्यसैले हाम्रो ऐनले यो खालको राजनैतिक रङ्ग नदिने किसिमको के गर्न सक्छ त्यो खालको कुरातर्फ हाम्रो चाहिँ ऐनमा यी कुराहरू क्लियरली स्पष्ट हुन आवश्यक छ। र समग्रमा के हो त भन्दाखेरि यो सबै कुराहरू स्थानीय पालिका, स्थानीय तह भनेको त्यो ठाउँ अभिभावकहरूको जिम्मेवारी हो। अभिभावक त स्कुल चाहिँ अभिभावक भएन भने स्कुल चल्दैन। अहिले चाहिँ विद्यालयमा विद्यार्थी त स्वाटै खतमै भइसकेका छन् नि, समस्या त त्यहाँ छ। त्यसैले बलजफत अन्तबाट विद्यालय ल्याएर चलाउनु पर्ने अवस्था। स्थानीय तहमा अभिभावकको ओनरसिप, अघि चाहिँ सरले भन्नुभयो कि ओनरसिपको कुरा हो, त्यो ओनरसिप बढेन भनेदेखि स्कुल चल्न सक्दैन। त्यसो भएर पनि अबको सन्दर्भमा हामी लेख्दाखेरि अब कडा हामीले जुन हिसाबले अहिलेसम्म काम भइरहेको छ कि अघि भर्खर कुरो उठाउनुभयो पेशल सरले कि एउटै विद्यालयमा डिस्क्रिमिनेसन भयो, प्राइभेट स्कुलका प्राइभेट अङ्ग्रेजी माध्यम पनि भयो र नेपाली माध्यम पनि भयो। त्यो हामीले गल्ती गऱ्यौँ, हामीले गल्ती गरेका छौँ। त्यो गर्ने कुराहरूमा मैले गल्ती गरेको छु भने पनि मैले करेक्सन गर्नु पऱ्यो, होइन? हामीले चाहिँ पोलिसीगत रूपमा गल्ती गरेका छौँ भने त्यो पनि करेक्सन गर्नु पऱ्यो। त्यसैले हामी चाहिँ अबको कन्टेक्स्टमा पुरानो यस्तो भयो भन्ने होइन, अब पुरानो त भयो भयो सिद्धियो, किनभने हामी यहाँसम्म आइपुग्यौँ नि, जतिसुकै गरेर पनि यहाँसम्म आइपुगेको त सबैबाट चाहिँ हामी कम्तीमा यो खालको दृष्टिकोण बदल्न पर्छ भन्ने खालकोसम्म पुग्न त हामी सबैले गरेकै हो। त्यसो भएर पनि अबको कन्टेक्स्टमा हामी सबै मिलेर अगाडि जान आवश्यक छ कि एक अर्कालाई दोष दिएर भन्दा पनि अब हामी चाहिँ सबै मिलेर कम्तीमा शिक्षाको सन्दर्भमा शिक्षा चाहिँ पूर्वाधारको पनि पूर्वाधार हो भन्ने जुन चाहिँ कुराहरू हामीले बोलिरहेका छौँ, त्यसैले यो पूर्वाधारको पनि पूर्वाधारलाई हामी अगाडि बढाउनको लागि यो कुराहरूलाई हामीले चाहिँ हामी नेपालमा विद्यार्थीहरू किन बस्ने अथवा बाहिर गएका फर्केर पनि आएका छन् कतिपय, किन फर्केर आए, हामीले त्यो खालको होइन अहिले चाहिँ 12 पछिको कुरा यो आएको छ, त्यो त आज चाहिँ धेरै कुरा नबोलौँ। त्यसैले यो विषयहरूमा पनि देशको चाहिँ आइडेन्टिटी चाहिँ कन्भे गर्ने कुराहरू हामीले हाम्रा बच्चालाई सुरुदेखि सिकाउनु पर्यो कि त्यसको लागि हामीले पाठ्यक्रमलाई रिभ्यू गर्नुपर्ने आवश्यकता छ, परीक्षा प्रणालीलाई रिभ्यू गर्नुपर्ने आवश्यकता छ र त्यसबाहेक चाहिँ हाम्रा गभर्नेन्स सिस्टमलाई रिभ्यू गर्नुपर्ने आवश्यकता छ। त्यसैले समग्रमा चाहिँ हामीले गभर्नेन्स सिस्टमलाई हामीले रिभ्यू नगरेसम्म हाम्रो चाहिँ कुराहरू अगाडि जान सक्दैन। मैले धेरै कुराहरू नभनेर अन्तिममा फेरि एकपटक हामीले चाहिँ अबको कन्टेक्स्टमा अहिलेको चाहिँ जुन शिक्षा ऐनमा जुन अभिभावकको चाहिँ कुराहरू छ त्यो एकदमै पुगेको छैन। मैले चाहिँ भन्दाखेरि त्यो अभिभावकको जिम्मेवारी, अभिभावकको दायित्व के हो, अभिभावकले के गर्ने भन्ने खालको कुरो नपुगेको हुनाले हामी अबको कन्टेक्स्टमा अभिभावकको जिम्मेवारी साँच्चै अभिभावकलाई हामीले जिम्मेवारी चाहिँ राम्रोसँग दिन सक्यौँ भने विद्यालयलाई सपोर्ट गर्ने गरी, विद्यालय अगाडि बढाउने गर्ने गरी अभिभावकलाई जिम्मा दिनुपर्छ। र यसको सन्दर्भमा अब शिक्षक चाहिँ प्रधानाध्यापकप्रति, प्रधानाध्यापक विद्यालय व्यवस्थापन समितिप्रति, विद्यालय व्यवस्थापन समिति स्थानीय सरकारप्रति जिम्मेवार हुने गरी हाम्रो चाहिँ शिक्षा विधेयकलाई ऐनको रूपमा परिणत गरेर हामी सबै लाग्न आवश्यक देखेको हुनाले यही अनुसारको कुरा अनुरोध गर्दै फेरि एकपटक यहाँ उपस्थित भएर आफ्ना कुराहरूलाई राख्ने मौका दिनुभएकोमा म सबै यो आयोजकप्रति म हार्दिक आभार व्यक्त गर्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।